आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त जति पनि तपाई मिथुन राशि हुनुहुन्छ तपाईहरुको लागि 2083 साल कस्तो रहेको छ, नवग्रहहरूले सुख दुःख राम्रो नराम्रो के कस्तो फलहरू दिइरहेका छन्, नराम्रो ग्रहहरूबाट बस्ने उपायको बारेमा तपाईको माझमा चर्चा र परिचर्चा रहन्छ। त्यसैले कहीँ कतै नजानुहोला, अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र हामी 2083 सालमा तपाईको कुन कुन व्यक्तिसँगको सम्बन्ध, शुभ अङ्क, शुभ बार, शुभ रत्नको कुराहरू, विविध कुराहरू चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको मान सम्मान, पद र प्रतिष्ठा, धन पैसा, पैतृक सम्पत्ति, आम्दानी, आय आर्जनको कुराहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू, साथीभाइको कुराहरू चर्चा गर्छौँ। घर परिवारसँगको सम्बन्ध, त्यसैगरी पढाइ लेखाइ, शिक्षा, प्रेम, सन्तान पक्षको कुराहरू हुन्छ। स्वास्थ्य, रोग, मुद्दा मामिला र दुर्घटनाको अवस्था पनि कुरा हुन्छ। व्यापार व्यवसाय, पार्टनरको कामहरू, कला मनोरञ्जनको कुराहरू, विवाहका कुराहरू, प्रेमको कुराहरू पनि हुन्छन्। चोटपटक दुर्घटनाको योगहरू, भाग्य, धर्म र संस्कारको कुराहरू, त्यसैगरी तपाईको सरकारी जागिरी तथा सरकारी कामहरू, कुनै पनि नयाँ कामको आरम्भ, पेसा व्यवसाय, तपाईहरूले गर्ने पेसा व्यवसाय 2083 सालमा मिथुन राशिले कुन कुन व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, त्यो विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। आम्दानी कस्तो रहन्छ, ल्याउनु पर्ने रकम कस्तो छ, विदेशको अवस्था कस्तो छ, घरभन्दा बाहिरको अवस्था कस्तो छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। उसो त आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विशेष गरेर धेरै भिडियोहरू युट्युब च्यानलमा खोजिरहनु पर्दैन, यही भिडियो तपाईको लागि आधिकारिक रहन्छ। घरको काम गर्दै सुन्दै गर्नुहोस् र हामी यो आर्यभट्ट पञ्चाङ्गले लेखेको आधिकारिक राशिफल तपाईको माझमा प्रस्तुत गर्दैछौँ। हामी जे पनि आधिकारिक प्रस्तुत गर्छौँ। त्यसैगरी सूर्य पञ्चाङ्गले लेखेको आधिकारिक राशिफलहरू प्रस्तुत गर्छौँ। हिमाल पञ्चाङ्गले लेखेको आधिकारिक राशिफलहरू तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यसैगरी तोयानाथ पञ्चाङ्गले लेखेको आधिकारिक राशिफलहरू प्रस्तुत गर्छौँ। कश्यप पञ्चाङ्गले लेखेको आधिकारिक राशिफलहरू प्रस्तुत गर्छौँ। हामीसँग सबै कुराहरू आधिकारिक रहन्छ र त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ विशेष कुरा के छ भन्दाखेरि 2083 सालमा राम्रो बनाउनको लागि तपाईहरूले गर्ने धेरै पेसा व्यवसायहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्छु र तपाईलाई कुन व्यापार मनपर्छ त्यही व्यापारहरू गर्न सक्नुहुन्छ। अब पनि तपाईहरूलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, आफ्नो बारेमा जान्न मन लाग्यो भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर अथवा डाइरेक्ट यही नम्बरमा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन मिथुन राशिको बारेमा चर्चा गरौँ। यस वर्ष मिथुन राशि हुने वर्षहरूको लागि चाहिँ एकदमै सफलता र फलदायक वर्षको रूपमा रहन्छ। त्यसैले भाग्यमानी राशिको रूपमा मिथुन राशि तपाईहरू पर्नुहुन्छ। व्यवसायिक क्षेत्रमा तपाईको सफलता प्राप्त देखिन्छ। नोकरी क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। वर्षारम्भको सुरुवाती क्रममा बृहस्पति तपाईको लागि सकारात्मक देखिन्छ। त्यसैले कर्मक्षेत्र तपाईको लागि बलवान छ र कार्यमा उन्नतिका साथै पदोन्नतिको चाहिँ अवसरहरू प्राप्त हुनेछन्। पराक्रममा वृद्धि रहनेछ र जागिरीमा आदिमा सफलता लिन सकिन्छ। नयाँ ज्ञानतर्फ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ कर्मक्षेत्र र कार्यक्षेत्रको अवस्था हेर्ने हो भने 2083 साल भव्य, सभ्य र सफलताकारक देखिन्छ, राम्रो अवस्था देखिन्छ। त्यसैगरी आर्थिक कुराहरू गर्ने हो भने लगानीको अवसर मिल्नेछ। त्यसैगरी सेयर बजार आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र विभिन्न क्षेत्रहरूमा तपाईले सुखद खालको लक्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। पशु चौपाई आदि क्षेत्रबाट लाभ रहनेछ। व्यापारमा राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, मङ्सिर र फागुन महिनामा बढी राम्रो र सफलता प्राप्त गर्न सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छ। अब हामी अध्ययन अध्यापनको क्षेत्रको कुरा गर्ने हो भने तपाईहरूको लागि चाहिँ अध्ययन क्षेत्रमा कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईको रुचि बढ्नेछन् र त्यति मात्र नभएर तपाईहरूको लागि पारिवारिक सुख पनि मिल्नेछ र प्रेम जीवनमा पनि राम्रो हुनेछ र तपाईहरूको लागि चाहिँ धार्मिक यात्राको सम्भावना पनि विक्रम सम्वत 2083 सालमा मिथुन राशिको लागि देखिन्छ।
र मिथुन राशिको लागि पारिवारिक पक्ष हेर्ने हो भने पारिवारिक अवस्था सुखद रहनेछ। आफन्तजनबाट तपाईलाई सहयोग मिल्नेछ। प्रेम सम्बन्धी तपाईको चाहिँ आत्मीयता बढ्नेछ। सन्ततिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। माङ्गलिक कार्यहरूमा पनि सफलता लिन सक्नुहुन्छ। यो तपाईको पारिवारिक अवस्था पनि मिथुन राशिको लागि विक्रम सम्वत 2083 साल भव्य, सभ्य र सकारात्मक र सुखद रहने देखिन्छ। त्यसैगरी राजनीतिक क्षेत्र हेर्ने हो भने यस क्षेत्रमा तपाईहरूको लागि चाहिँ मध्यम खालको अवस्था देखिन्छ। सुरुका 3 महिना तपाईको लागि सुखद रहनेछन्। सामाजिक मान प्रतिष्ठामा वृद्धि रहनेछ। बोलीको विशेष प्रभावहरू तपाईको रहनेछ। यो राम्रो हुनेछ। स्वास्थ्यमा तपाईको मध्यम रहला र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर तपाईको लागि चाहिँ र कुनै पनि वात रोगसँग सम्बन्धित समस्याहरू तपाईलाई आउन सक्नेछ। मिथुन राशि 2083 सालमा ख्याल गर्नुहोला। वैदेशिक रोजगारको कुरा गर्ने हो भने लाभ रहन सक्छ र नयाँ कामको अवसरहरू तपाईलाई मिल्नेछन् र यात्राको विशेष योगहरू 2083 साल मिथुन राशिको लागि देखिन्छ। धार्मिक कार्यमा मन जानेछ र तपाईको लागि दुर्गा भगवतीको स्मरण गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मिथुन राशि विक्रम सम्वत 2083 सालको राशिफल तपाईको माझमा प्रस्तुत गरिएको छ। र त्यसैगरी जति पनि तपाईको चाहिँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2083 साल कस्तो रहेको छ आजै थप जानकारीहरू हामी निरन्तर रूपमा दिइरहेका छौँ। तपाई धैर्य रहनुहोला। र यस वर्ष तपाईको लागि जति पनि मिथुन राशि हुनुहुन्छ आर्थिक हिसाबले उन्नति र प्रगति त रहने नै भयो। घर परिवारमा माङ्गलिक कार्य त रहने नै भयो। राहु र केतु ग्रहका कारण मङ्सिर महिनामा केही सङ्घर्षपूर्ण अवस्था त रहने भयो, तर मङ्सिर महिना पछाडि भने तपाईलाई चाहिँ आम्दानीका स्रोतहरू बढ्नेछन्, राम्रो हुनेछ। र यस वर्ष शनि ग्रहका कारणले पेसागत केही समस्याहरू र अपजसहरू तपाईले खेप्नुपर्ने हुन्छ र नोकरीमा समेत तपाईलाई केही समस्या रहला र तपाईलाई नराम्रो सोच्नेहरू, तपाईको रिस मान्नेहरू धेरै हुन्छन्। सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। वैशाख महिनामा तपाईको मान धनहरू प्राप्त गर्न सक्ने समय छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर ज्येष्ठ महिनामा मनमुटावहरू हुन्छ, धन नाश हुन्छ। असार महिनामा लामो यात्रा हुन्छ, स्थान परिवर्तन हुन्छ। श्रावण महिनामा मानहानि हुन्छ र भय हुन्छ। भाद्र महिनामा धन लाभ हुन्छ र सुख हुन्छ र आश्विन महिनामा मानहानि हुन्छ, स्वास्थ्यमा खराबी हुन्छ। कार्तिक महिनामा आर्थिक सङ्कट, मङ्सिर महिनामा शत्रुनाश, सुख र पुस महिनामा तपाईको लागि राम्रो हुन्न, खर्च बढिनेछ। माघ महिनामा स्वास्थ्यमा समस्या छ। फाल्गुन महिनामा तपाईको लागि त्यस्तै मान प्रतिष्ठामा आघात हुनेछ। चैत महिनामा तपाईको काम बन्ने छन् र सुखद रहनेछ। वर्षको सुरुवाती क्रममा पठन पाठन कार्यक्षेत्रहरूमा राम्रो र तपाईको वर्षको अन्तिमतिर पढाइमा मध्यम रहनेछ र व्यापार, पशु व्यवसाय आदि क्षेत्रबाट सफलता, वैदेशिक रोजगारका कामहरू तपाईका केही बन्ने केही रोकिने र परिवारमा माङ्गलिक कार्य हुन्छ। आर्थिक दृष्टिकोणले तपाईको वैशाख, भाद्र, मङ्सिर, चैत्र महिनामा शुभ रहेको अवस्था तपाईको मिथुन राशि विक्रम सम्वत 2083 सालको अवस्था तपाईको लागि देखिन्छ। र अब त्यसै गरी तपाईहरूको लागि चाहिँ जति पनि मिथुन राशि हुनुहुन्छ कुन कुन व्यक्तिसँगको सम्बन्ध राम्रो, शुभ अशुभ कुराहरू तपाईको माझमा चर्चा र परिचर्चा रहने गर्ने अवस्था रहन्छ। म बताउँछु, ध्यान दिएर सुन्नुहोला। र तपाईको लागि 2083 सालमा मिथुन राशिको तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ। मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ र वृष राशि, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ। धनु र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्छ। मकर र वृश्चिक राशिसँगको सम्बन्ध मिथुन राशिको राम्रो हुने देखिन्न। हरियो रङ राम्रो छ, कालो रङ नराम्रो रहेको छ। बुधबार, आइतबार, शुक्रबार राम्रो छ र सोमबार नराम्रो रहेको छ। 5 अङ्क लक्की रहेको छ, 9 अङ्क अशुभ रहेका छन्। आषाढ महिना शुभ रहेको छ। पौष र माघ महिना मध्यम मानिन्छ। पश्चिम दिशा अति राम्रो शुभ रहनेछ र शुभ रत्नको रूपमा पन्ना रत्न लगाउन सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवान मान्नुभयो भने तपाई जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ सुखद र राम्रो खालको अवस्था तपाईहरूको लागि देखिन्छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि 2083 सालमा गर्न सक्ने पेसा व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाईलाई यी मैले भनेका पेसा व्यवसायहरू जुन जुन पेसा व्यवसाय मन पर्छन् ती पेसा व्यवसायहरूमा हात हाल्न सक्नुहुन्छ र कामहरू गर्न सक्नुहुन्छ। लेखन क्षेत्र राम्रो रहेको छ। प्रकाशन क्षेत्रका व्यापार व्यवसाय राम्रो, पुस्तक विक्रेता स्टेसनरीसँग सम्बन्धित राम्रो, प्रिन्टिङसँग सम्बन्धित राम्रो, पत्रकारिता विषय राम्रो रहेको छ। कुनै पनि संस्थाको जागिरीहरू, दूरसञ्चार, टेलिकम यी क्षेत्रमा राम्रो रहेको छ। त्यसै गरी कुरियर संस्थाहरू यस्तोमा राम्रो हुन्छ। रेडियो, टेलिभिजन, मोबाइल यी क्षेत्रहरूमा पनि राम्रो हुन्छ। आर्थिक विभागका कामहरू राम्रो हुन्छ। एकाउन्टेन्ट विभाग राम्रो हुनेछ। वाणिज्य विभाग राम्रो, त्यसरी ब्याङ्क, फाइनेन्स आदि क्षेत्रमा राम्रो, ज्योतिष अनि त्यसै गरी जादु यस्ता कामहरूमा राम्रो, व्यापार राजनीतिक क्षेत्रमा राम्रो रहनेछ। अनुसन्धानका क्षेत्रमा राम्रो रहनेछ। र त्यसै गरी तपाई स्वास्थ्य लाइनमा नाक, कान, घाँटी, श्वास र सँग सम्बन्धित क्षयरोग, टन्सिल, न्युरोलोजीसँग सम्बन्धित राम्रो हुनेछ। त्यसै गरी कम्युनिकेसन र आर्किटेक्चरसँग सम्बन्धित इन्जिनियरिङ विषयहरू राम्रो हुनेछ। ट्राभल्स एजेन्सी यी खालका व्यापार व्यवसायहरू राम्रो हुनेछ। लेखन, अभिलेखन तथा तपाईहरूको लागि शिक्षण आदि क्षेत्रमा राम्रो हुनेछ। र त्यसै गरी तपाईको लागि चाहिँ कुनै पनि सञ्चारको क्षेत्रमा काम गर्नु चाहनुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्ससँग सम्बन्धित बिजनेसहरू गर्न चाहनुहुन्छ भने तपाई मिथुन राशिको लागि सुखद र राम्रै खालको अवस्था देखिएको छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको सूक्ष्म अध्ययन र तपाईको लागि शुभ अशुभको बारेमा चर्चा गर्यौं र तपाईको लागि थप भिडियो अर्को पनि हामी निरन्तर रूपमा ल्याउनेछौँ, हामीलाई हेर्नुहोला। र तपाईहरूको लागि चाहिँ अनुरोध छ, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीले स्क्रिनमा राखिएको नम्बर छ, त्यो वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि चाहिँ यहाँले सम्झिनुहोला भन्दै, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।